राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल फागुन महिनाको 7 गते बुधबारको दैनिक राशीफल। मेष राशि, आजको दिन समय लागे पनि काम बन्नेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। प्रियजनसँगको सानिध्यले दिन रमाइलो रहनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। भौतिक साधन जुट्नेछन्। व्यापारमा आम्दानी बढाउन सकिनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। व्यावसायिक काममा खर्च केही बढ्ने र अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्ने योग छ। तथापि सेवामूलक कामले प्रतिष्ठा दिलाउला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि सोच विचार गर्नु हितकर होला। मित्रजनको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दिन रमाइलै रहला। मनोरञ्जनमा समय व्यतीत हुने देखिन्छ। आज प्रतिस्पर्धामा विजयी भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ हुनेछ। रोकिएका काम बन्नाले नयाँ काम गर्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। आय आर्जनको दृष्टिले पनि समय राम्रै छ। कतै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान राख्नु उचित हुनेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ भने प्रतिस्पर्धीलाई सजिलै हराउन सकिने योग छ। सकारात्मक प्रतिफलका लागि यात्रा पनि हुन सक्छ। व्यस्तता बढ्नेछ। पारिवारिक सुख मिल्नेछ। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, दिन शुभदायी छ। व्यापार व्यवसायमा बिना प्रतिस्पर्धा लाभ होला। वित्तीय लाभ हुने देखिन्छ। पढाइ लेखाइमा भने खासै समय दिन नसकिएला, तर पनि अध्ययनमा प्रगति हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनेछ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ हुनेछ। गुरुजनको साथ सहयोग जुट्नेछ। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तथापि प्रशस्त धन आर्जन गर्ने मौका जुर्ने योग छ। गरिँदै आएको काममा थप जागर पलाउनेछ। पराक्रममा वृद्धि हुनेछ। बौद्धिकता र रचनात्मकता बढ्नेछ। शत्रुमाथि विजय प्राप्त होला। नयाँ अवसरका साथ भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले पनि अवरोध पुर्याउन सक्छन्। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनुहोला। चुनौतीमा वृद्धि हुन सक्ने समय छ। स्वास्थ्य केही कमजोर रहन सक्छ, जसकारण कार्य सम्पादनमा नकारात्मक असर पर्ने देखिन्छ। समयमा काम पुरा नहुनाले महत्त्वपूर्ण अवसर गुम्न सक्छ। आज अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। काम बिग्रिने डरले सताउनेछ। छरछिमेकमा विवाद वा झैझगडाको योग छ। सचेत भई संयमपूर्ण व्यवहार गर्नु हितकर होला। श्रमको समुचित मूल्याङ्कन नहुने र आम्दानीमा पनि बाधा पुग्ने देखिन्छ। रस रागमा भने आकर्षण बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन छोटो समयमा उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ। रोकेका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। काम बिग्रिने डरले सताए पनि व्यापार व्यवसायमा राम्रै फाइदा हुने देखिन्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। अरूलाई बेसुरमा वचन दिनाले दुःख पाइनेछ। बोलीमा लगाम लगाउनु उचित हुनेछ। मान सम्मानमा ठेस पुग्नुबाट जोगिनु विशेष सजगताको खाँचो छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्न सक्छ, ध्यान राख्नुहोला। हिम्मत गर्दा काम बन्नेछन्। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आजका लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, अध्ययनमा त्यति समय दिन नसकिएला। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। विचार सम्प्रेषण गर्न केही समय पर्खनु बुद्धिमानी हुनेछ। सजिलै काम बन्नाले उत्साह जागृत हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने अवसर जुर्ला। सानो प्रयत्नले ठूलो काम सम्पादन हुने योग छ। परोपकारजन्य क्रियाकलापमा मन जाला। चाहेमा मंगलमय कृत्य सम्पादन हुन सक्छ। महत्त्वपूर्ण कार्यमा साथीभाइको सहयोग प्राप्त हुनेछ। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना छ। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, अरूको फाइदाका लागि उपयोग भइएला। साथीभाइ टाढिनेछन् र काम बिग्रिने डरले सताइरहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। महत्वाकांक्षी योजना गोप्य राख्नु हितकर होला। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकेका काम सम्पादन हुन सक्छन्। नयाँ काम वा जिम्मेवारी हात पार्न सकिनेछ। साहसिक काममा आकर्षण बढ्नेछ। धन सम्पदामा बढोत्तरी हुनेछ। चुनौतीपूर्ण कामको दायित्व लिनाले अलि दुःख पाइनेछ। सम्भावना देखिए पनि न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आजको दिन नियमित काम तथा व्यवसायमा सामान्य फाइदा भइरहनेछ। सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। पछिका लागि लगानी गर्न सकिनेछ। भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय छ। सानातिना काममै अल्झनु पर्ला। मुख्य काममा बाधा हुने देखिन्छ। भौतिक साधनको गडबडीले लक्ष्य प्राप्तिमा व्यवधान पैदा गर्न सक्छ। स्वास्थ्य पनि केही कमजोर नै रहला, ध्यान राख्नुहोला। महत्त्वपूर्ण योजना आज थाती राख्नु हितकर हुनेछ। धेरै लगानीपछि कम मात्र प्रतिफल मिल्ने योग छ। बौद्धिक र रचनात्मक कार्यमा सफलता प्राप्त होला। समयमा होसियार बन्न नसक्दा खर्च बढ्नेछ। मुस्किलले काम बने पनि उठ्नुपर्ने रकम अड्किन सक्छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, रोकिएका काम बढ्ने र नयाँ काम सुरु गर्ने समय छ। जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम गर्न सकिनेछ। खोजी गर्दा आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुनेछन्। एउटै कामबाट दोहोरो लाभ मिल्ने देखिन्छ, तर समस्याप्रति गम्भीर नबन्दा अवसर घुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। सहयोगीहरूले भने आज राम्रै साथ दिनेछन्। पठन पाठन कार्यमा प्रगति हुनेछ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने सफलता मिल्ने हो वा होइन भनी दोधारको अवस्था रहन सक्छ। तथापि कदम अगाडि बढाउनु उचित हुनेछ। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। आम्दानी बढाउनाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय छ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, कृषि, पशुपालन तथा पेसा व्यवसायमा लाभ हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने मौका छ। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। आय अर्जनका स्रोत बढ्ने र साझेदारीमा राम्रै फाइदा हुने समय छ। लाभ हुने काम प्रारम्भ गर्न सकिनेछ। आमाको माध्यमबाट काम बनाउन सकिएला। नसोचेको ठाउँबाट धन आर्जन हुने योग छ, तर असावधानीले खर्च बढाउन सक्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिएला। सचेत रही व्यवहार गर्नु हितकर हुनेछ। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यापार बढ्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु।
ओम गुरवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। केही चुनौती बढ्न सक्ने देखिन्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। यात्राको प्रक्रिया अघि बढ्ने सम्भावना छ। समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहला। स्वास्थ्यगत समस्याले सताउला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सचेत रहनुहोला। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ। बाध्यात्मक समयले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने समय छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। लेनदेनमा विवाद हुन सक्छ। सजग रहनुहोला। व्यावसायिक काममा पनि समस्या आउन सक्छ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु हितकर होला। पुरानो रोगले पनि सताउन सक्छ। ख्याल राख्नु उचित हुनेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ला। समस्यामा आफन्तको साथ मिल्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट भने विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीमा अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु अगाडि, कुनै पनि काम गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको इच्छा भएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप र भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट हाम्रो अनलाइन सेवा मार्फत तपाईँ जोडिएर आफ्नो बिदाको समयमा, आफ्नो फुर्सदको समयमा आफ्नै घरमै बसी बसी हामीसँग अनलाइन सेवा लिन सक्नुहुनेछ। हस्त राधे राधे, शुभ दिन।